Aditya Birla Sun Life Insurance, Kalimpong Branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month.
लेप्चा समुदायको आदिकालदेखि मान्यता, आस्था र विश्वासमा आधारित ऐतिहासिक पर्व तेन्दोङ ल्हो रूम फात आज कालेबुङ बोङबस्ती स्थित लेप्चा होस्टेल परिसरमा असीम आस्था र विश्वासको साथ पालन गरियो। कार्यक्रमको आयोजना बोङ गुम्बा रोङ क्योङ सेजुमले गरेको थियो। लेप्चा संसारका सांस्कृतिक संरक्षक पद्मश्री सोनाम छिरीङ लेप्चाको सालिग परिसर स्थित लेप्चा बहुउद्देश्यीय प्रेक्षागृह अनि परिसरमा आयोजित कार्यक्रम पारम्परिक पूजा अर्चनाका साथ सुरु गरिएको थियो। लेप्चा पुर्खाहरूको समाधिमा आशीर्वाद प्राप्तिको पूजा अर्चनाका साथ आरम्भ गरिएको कार्यक्रममा पाल्देन लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने रका अवकाशप्राप्त डेप्युटी डाइरेक्टर नोर्बु छिरीङ लेप्चा, सिक्किम युनिभर्सिटीका प्राध्यापक नोर्बु छिरीङ लेप्चा, डीएसपी डीआईबी शेराप लेप्चा, पञ्चायत प्रधानहरू सोङमित लेप्चा अनि रेजिना लेप्चा, एमएलइल्टाका प्रेसिडेन्ट सुकसिङ लेप्चा, सचिव निमा लेप्चा, पीटी जोरबु, मंगलसिंह लेप्चा, रूगेन लेप्चा, रोङगोङ लेप्चा, मायल क्लेमित, छिरीङकित लेप्चा, आकेत लेप्चा लगायत अन्यान्य लेप्चा समुदायका वरिष्ठ एवं विशिष्ट व्यक्तिहरू साथै सदस्यहरूको उपस्थिति रहेको थियो। अवसरमा तेन्दोङ ल्हो रूम फात मनाउनुको उद्देश्य, यसको ऐतिहासिक मान्यता अनि लोककथा र लोक आस्थाहरूबारे विभिन्न वक्ताहरूले वक्तव्य राखेका थिए भने लेप्चा कलाकारहरूद्वारा गीत, नृत्य लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए। कार्यक्रमबारे आजका विशिष्ट अतिथि सिक्किम विश्वविद्यालयका लेप्चा भाषाका प्राध्यापक प्रोफेसर नोर्बु छिरीङ लेप्चाले विस्तारित जानकारी दिँदै सिक्किममा जस्तै यता दार्जिलिङ कालेबुङ पहाडमा पनि तेन्दोङ ल्हो रूम फात पर्वका दिन सरकारी बिदा घोषित गरिनुपर्ने विचार व्यक्त गरेका छन्। ल्हो रूम फात जुन पर्व है मनाइयो है, यसको महत्त्व के हो है, अलिकति खुलासा गरिदिनुहोस् न।
यो तेन्दोङ ल्हो रूम फात भनेको चाहिँ लेप्चाहरूको यो एउटा लुङतेनको कुरा हो। लुङतेन भनेको चाहिँ लेप्चाहरूको चाहिँ उहिलेदेखि नै अब धेरै अघिदेखिको, जसलाई लेप्चाहरूले मोङ्ग्रुसङ भन्छ। मोङ्ग्रुसङ भनेको नेपालीमा भन्नु नै हो भनेदेखि लोककथा, लोककथामा आधारित अनि आफ्नो आस्थाको आधारित हुन्छ। जुन चाहिँ के हुन्छ भने लेप्चाहरू उहिलेको धेरै पहिलाको समयमा, जुन समयमा यहाँनिर केही अब अरू भनौँ धर्महरू अब जस्तै बुद्धिज्म भन्ने, क्रिस्चियनिटी भन्ने आएको थिएन। जुन समयमा लेप्चाहरू चाहिँ प्रकृति पूजक, नेचर वर्सिपर थियो र त्यति बेला यहाँनिर त्यो समयमा यो ठाउँमा चाहिँ एकदमै ठुलो पानी परेको कुरोलाई यहाँ व्यक्त गरिन्छ। त्यो मात्रै होइन, यसमा हाम्रो यहाँको रुङ्न्यु रङ्गित, जुन चाहिँ नेपालीमा टिस्टा र रङ्गित भनिन्छ, यसको कथा यसमा जोडिएको हुन्छ। किनभने कुनै समयमा यो टिस्टा र रङ्गित चाहिँ हिमालको फेदीबाट उब्जिएर बगेर आएको र तल आउँदाखेरि अहिलेको यहाँनिर यो त्रिवेणी भन्ने ठाउँमा भेट भएको र त्यो भेट भएदेखि यहाँनिरको कथा अनुसारले चाहिँ त्यो पानी त्यहाँ भेट हुँदाखेरि चाहिँ पछाडि यो कथालाई चाहिँ धेरै घुमेर आउँदा बताउनेले बताउँदै जाँदा त्यहाँ दुईवटा टिस्टा र रङ्गितको भेट भएकोदेखि भनिन्छ रुङ्न्यु टिस्टालाई चाहिँ स्त्री अनि रङ्गितलाई चाहिँ पुरुषको रूपमा लेप्चाहरूले हेर्छन्। र जुन समयमा टिस्टा र रङ्गित चाहिँ हिमालबाट सृष्टि भएर आउँदा दुईजनाको यो अहिलेको त्रिवेणी लेप्चाहरूले चाहिँ यसलाई चाहिँ संयम बमलक भन्छ। संयम बमलकमा चाहिँ भेट हुने दुईजनाको बाचा थियो र त्यो बाचा अनुसारले चाहिँ रुङ्न्यु पहिला आयो र रङ्गित पछि आउँदाखेरि चाहिँ दुईजनाको बिचमा मनमुटाव हुँदा रङ्गित नदी चाहिँ फर्केर गएर चाहिँ डुबाउ भएको कथा लेप्चाहरू प्रायःले नै भन्ने गर्छ। र यो कथा चाहिँ एउटा लोककथा पनि हो र आस्था पनि हो।
जुन चाहिँ भनिन्छ लोककथाहरू चाहिँ, लोककथाले चाहिँ कुनै पनि जातिको परम्परा, विश्वास, उनीहरूको रहनसहन, सोसल स्ट्याटस, यो सबैलाई नै वर्णन गरिएको हुन्छ। त्यसैभित्रमा यो रुङन्यु र रुङनितको कथा पनि यहाँनिर देखिन्छ। र यो रुङन्यु र रुङनितको कथा अनुसारले हो भनेदेखि चाहिँ त्यो त्यसरी रुङन्यु फर्केर जाँदा अथवा त्यो समयमा ठुलो पानी परेको कथा बताउँछ। अनि पानी ठुलो पर्दाखेरि कति ठाउँमा डुबाउ भएको र पहिरो गएको, जसले पानी भरिएर गएको, त्यस बेला चाहिँ यहाँको लेप्चाहरू चाहिँ धेरै अत्तालिएर गएर चाहिँ ठुल्ठुलो पहाडहरूमा गएर प्रार्थना गर्ने र हामीलाई बचाइदेऊ भनिकन प्रकृतिलाई पूजा गर्ने गर्दा चाहिँ जो लेप्चाहरू चाहिँ तेन्दोङ ल्हो रुम्फा, तेन्दोङको यो तेन्दोङको डाँडामा गएर चाहिँ उहाँहरूले ईश्वर इद्बु देबुलाई चाहिँ प्रार्थना गर्दा चाहिँ पानी घटेर गयो भन्ने जुनमा चाहिँ त्यो कोहोम्फोको कथा पनि आउँछ। कोहोम्फो भन्दाखेरि चाहिँ यो अहिले नेपालीमा भनिन्छ पिउरा, त्यो चराको रूपमा इद्बु देबु चाहिँ त्यो चराको रूपमा आएर चाहिँ त्यहाँ आउँदा चाहिँ पानी घटेर गएको कथा भन्छ। तर यो कथालाई बुझ्नुमा के छ भनेदेखि कुनै पनि लोककथा यसलाई भनिन्छ, कुनै पनि यो लोककथाहरू हुन्छ र यो मिथोलोजीमा के बताउँछ भनेदेखि अर्धसत्य, हाफ ट्रुथ भन्नुको मतलब त यो कथा सबै कुरो जस्ताको तस्तै नभए पनि कुनै समयमा घटना घटेको नै हो, जसलाई चाहिँ लेप्चाहरू प्रत्येकले नै यो कथा भन्ने गर्छ। तर कथाको एउटै नभए पनि कहीँ न कहीँ तलमाथि तलमाथि जुन समयमा चाहिँ मुखले मात्रै ओरल फर्ममा हुँदा कारणले मुखले मात्रै भन्दा यो कथालाई कसैले अलिक टेढोमेढो छड्के मड्के भन्छ। जे भए पनि एक समयमा यो ठाउँमा पानी भरिएर आएको कथा पुष्ट हुन्छ। जति बेला चाहिँ यो लेप्चाहरू चाहिँ अत्तालिएर तेन्दोङको डाँडामा पुगेर चाहिँ इद्बु देबुलाई प्रार्थना गरेको कथा एकदमै लेप्चाहरूले विश्वास गर्छ। र त्यो हुँदा यो ठाउँमा चाहिँ भल पहिरो डुबाउदेखि बाँचेको कारणले गर्दा चाहिँ यसैको स्मरणमा त्यही दिनलाई सोचेर यसलाई त्यही समयदेखि लेप्चाहरूले लेप्चा भाषामा तेनलुङ्न दित्बु भन्छ। तेनलुङ्न दित्बु भनेको मान्दै आएको, त्यो विश्वासमा लेप्चाहरू आएको, जुन चाहिँ धेरै अघिको कुरो, जति बेला चाहिँ लेप्चाहरूले चाहिँ प्रकृतिलाई पूजा गर्थ्यो र त्यसैलाई नै फैलाउँदै त्यसैलाई नै लिएर आएको र यही आस्थालाई अहिलेसम्म यथावत राखेर लिएर आएको हो। र यसैलाई लेप्चाहरूले अहिलेसम्म पनि तेन्दोङ ल्हो रूम फात चाहिँ अहिले पनि हामी मान्छौँ।
त्यो तेन्दोङ जुन छ पर्वत अथवा डाँडा भन्ने, यो त अहिले सिक्किममा छ होइन?
हजुर,
सर, यो जुन एउटा लोककथा भनेर भन्नुभयो, यो लिखितमा पनि छ सर? यो लिखितमा पनि छ?
हेर्नुहोस्, यो लोककथा यो पहिला धेरै पहिला अघि चाहिँ ओरल फर्ममा मुखले मात्रै भन्ने गर्थ्यो, तर यसलाई पछाडि पछाडि चाहिँ अब अहिले चाहिँ प्राय लिखित रूपमा पनि भेटाइन्छ। तर कुनै पनि लोककथा यो दन्ते कथाहरू भनिन्छ, जुन चाहिँ पहिलाको समयमा त लिखित रूपमा त भेटिँदैन थियो, एउटाले अर्कोलाई भन्ने सुन्ने यो प्रथा थियो, जुन प्रथामा चाहिँ यो तेन्दोङ डाँडाको कथा सबैले भन्ने गर्थ्यो। तर अहिले चाहिँ अलिअलि हामीले लिखित रूपमा पनि भेट्न सक्छौँ, कतिजनाले लेखेको छ र यसलाई लिखित रूपमा पनि हामी पढ्न सक्छौँ, भेट्छौँ।
सिक्किमको कुरा गर्नुपर्दा सिक्किममा त तेन्दोङ ल्हो रूम फातको दिनलाई एउटा सरकारी बिदा पनि त्यहाँनिर घोषणा गरेको छ है। सरकारले पनि यसलाई एउटा ठुलो मान्यता दिएको छ है। त्यही खालको मान्यता यता हाम्रो यता दार्जिलिङपट्टि भनौँ न, कालेबुङपट्टि के कस्तो छ है? यो सरकारी संरक्षण, यसमा त कहीँ गभर्मेन्टको पनि कहीँ न कहीँ एउटा संरक्षण त हुनु पर्यो है। किनभने यदियोसित लेप्चा जातिको इतिहास, तपाईँको उत्पत्ति सबै जोडिएको कुराहरू यसमा छ।
हजुर,
यो कुरोलाई कसरी हेर्नु भएको छ?
यो कुरा एकदमै ठिक कुरा गर्नुभयो। जुन चाहिँ कुरो चाहिँ अब यो ठाउँसँग लेप्चाको सम्बन्ध, अब यो त अब इतिहासलाई हेऱ्यौँ भने त यो कालिम्पोङ दार्जिलिङ पनि एक समय सिक्किमकै हो, सिक्किमकै भाग हो। र हामी यो जग्गालाई अहिलेको दार्जिलिङ कालिम्पोङ सिक्किमलाई चाहिँ हामी लेप्चाहरूले चाहिँ मायल ल्याङ भन्ने गर्छ र यही भित्र भएको घटना हो। र अब सिक्किम त एउटा छुट्टै राज्य भएको कारणले गर्दाखेरि र जब त्यहाँनिर एउटा सिक्किमले एउटा राज्यको रूप पायो र उहाँ त उनीहरूको आफ्नै सरकार छ र उहाँहरूले त 8 तारिक अगस्तलाई छुट्टी घोषणा पनि गर्यो, तर यहाँनिर पनि गरिनुपर्ने हो। यसमा चाहिँ हामी लेप्चाहरूले मात्रै जोड गर्ने र यसलाई छुट्टी गर्नुपर्छ भन्ने होइन। मेरो सोचाइमा यहाँको सबै समुदायले यस कुरालाई जोड दिनुपर्ने हो, किनभनेदेखि सबै यहाँ बस्ने सबै समुदायको नै कथा भयो अब यो, किनभने यो ठाउँमा बस्ने सबै यही ठाउँमा बसेको छ, टिस्टा रङ्गीत यहीँ बगेको छ, यही ठाउँसँग जोडिएको कथा हो। र लेप्चा यहाँको समुदाय अरू समुदायसँग लेप्चा पनि मिलेर बसेको छ। र यो छुट्टीलाई, यो दिनलाई छुट्टी घोषणा गरी माग्ने हामी लेप्चाले त प्राय नै कतिवटा कुरोमा त पत्रचार पनि गरिएको हो, तर यसलाई लाग्छ अरू समुदायहरूले पनि यो ठाउँको इतिहासलाई हेरेर यो छुट्टी घोषणा गरिनुपर्ने माथि सबैले कुरोमाथि बोलिदिनु भयो भनेदेखि सायदै यो एकदमै राम्रो हुनेछ, मलाई यस्तो लाग्छ।
Aditya Birla Sun Life Insurance, Kalimpong Branch. We are hiring sales managers. Now join our team. Job requirements: 12 pass or above, age 25 to 40, remunerations 20,000 per month, monthly incentives, provident fund, self-medical and family medical. Apply now. 9883877437. Walk in Kalimpong Branch Office, Bagdara Road, Aditya Birla Sun Life Insurance, Kalimpong Branch Office.